च्याट जिपिटी आइसकेपछि चाहिँ हामीले गुगललाई माया माऱ्यौँ। सो गुगललाई हामी त्यति पहिला जस्तो धेरै जस्तो इन्ट्रेक्ट गर्दैनौँ, पहिला जति गर्थ्यौँ अब अहिले हामी त्यति त्योसँग डिपेन्ड हुँदैनौँ, इन्ट्रेक्ट गर्दैनौँ। सबै हामी च्याट जिपिटीसँगै नै हामी भनौँ न हाम्रो प्रब्लमलाई सल्भ गर्नको लागि च्याट जिपिटी या कुनै पनि एआई टुलहरूलाई चाहिँ हामी उ गरिरहेछौँ। सो गुगललाई एकदमै हामी अब पहिला जस्तो उ गरिरहेको छैनौँ। सो the thing is के छ भन्दाखेरि चाहिँ रिसेन्ट मन्थतिर एउटा गुगल एआई स्टुडियो भन्ने एउटा अनलाइन टुल ऊ आएको रहेछ, रिलिज भएको थियो या अगाडि नै थियो, but I have no idea of that होइन। सो मलाई आइडिया थिएन, सो म यो कुरामा अवेर थिएन, बट यसो युट्युबमा एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ मैले यसको बारेमा हेरेँ। सो आज चाहिँ यसो होइन यसैको बारेमा भिडियो बनाउँ न त भनेर चाहिँ मलाई सोच आयो। सो त्यो भएर चाहिँ मैले यसको बारेमा भिडियो अब जस अब यो बनाउन आँटेको। सो त्यही हो, एकचोटि हामी एक्सप्लोर गर्छौँ गुगल एआई स्टुडियो कस्तो रहेछ, के रहेछ, सो how convenient, कतिको कन्भिनियन्ट छ, कतिको हाम्रो लागि चाहिँ अब युज हुन्छ, हाम्रो लागि चाहिँ युजफुल हुन्छ, यो कुराहरू हेर्छौँ। सो ढिला नगरिकन स्क्रिनतर्फ स्विच गर्छु है त। सो you can C मैले अलरेडी ब्राउजर गरिसकेको छु। सो गुगल एआई स्टुडियो म डाइरेक्ट जान्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ access to latest AI model. Obviously यो लेटेस्ट एआई मैले यसको बारेमा सुनेको थिएँ होला, त्यही पनि त्यति याद गरेको थिएन होला मलाई याद। अब यस्तो यसमा आजकल गुगलमा त्यति धेरै पनि म उ गर्दिनँ कि पहिला जस्तो, अब जे कुरा पनि च्याट जिपिटीबाटै उ गरेर हुन्छ। सो कहिलेकाहीँ गुगललाई चाहिँ उ गर्छु, बट पहिला जस्तो उ गर्दैन। जब जब यो च्याट जिपिटी आयो, च्याट जिपिटी आएपछि एकदमै त्यही हो क्या, यो कम्पिटेटिभ वर्ल्डमा अब को भन्दा को कम, अब त्यही हो, एउटाले एउटाले जित्नुपर्छ, अर्कोले अर्कोलाई जित्नुपर्छ। That's the thing matter to them, that's the thing matter to them. So yeah, so welcome to AI Studio. So run setting हेर्ने हो भने ओके, अब यही बेस्ट चाहिँ इन्जिन बेस्ड चाहिँ यो हुँदो रहेछ, Gemini 2.5 flash preview, 2.5 pro preview है। सो अब यहाँ छ अरू मोडलहरू है, सो टेम्परेचर भनेको छ, टोकन होइन, टुल्स भनेको छ, स्ट्रक्चर, आउटपुट, ग्राउन्ड, सो यो सबै कुराहरू छ जुन चाहिँ अब अभियसली एउटा हुन्छ नि एआई मोडलमा हुनुपर्ने जति पनि फिचरहरू या अलिकति एउटा कन्भिनियन्स बढाउनुको लागि। सो ठिकै छ, it's cool, it's cool. Stream पनि गर्न सकिन्छ क्या यसमा, टक टु जेमिनी लाइभ रे। सो मैले वेब क्यामबाट एक्सेस गरेर गर्न सक्छु, स्क्रिनहरू सेयर गर्न सक्छु, टक गर्न सक्छु। मानव म टक गर्छु। Can you give me an idea about the AI? Let's see, के यो सर्भरसँग कनेक्ट हुनुपर्छ भनेर भनिरहेछ। स्टप रेकर्डिङ गर्छु म अहिले। सो त्यही भएर चाहिँ म च्याटमा जान्छु, it's not needed है। सो मैले त्यो खासमा चाहिँ त्यो सर्भरसँग कनेक्ट नभइकन उ गरेँ। सो I think video जेन भनेको छ, generate a video with Veo, यो भिओ भन्ने एउटा मोडल जस्तो छ, जस्ट लाइक एउटा सोरा भने जस्तै होइन। मानौ मैले okay, drive access is required to store generated videos, please allow. So यदि तपाईँले यो के भन्छ साइन इन गर्नुभएको छैन, साइन इन गर्नु होइन आफ्नो एउटा लेजिट जिमेलबाट। सो मानौ मैले कन्फर्म गरेँ, किन मलाई निन्द्रा धेरै लागेर अघि बिहान भर्खर त उठेको, बिहान भन्नाले 5-6 बजे, 6 बजे, 6 बजे कि 7 बजे या। सो यो लगइन साइन इन गर्नुपर्ने छ यसबाट, it's fine होइन। खासै एपिआईबाट, एपिआई पनि तपाईँले एपिआई की उ गरेर एक्सेस गरेर आफ्नो मानव तपाईँको साइटतिर पनि यसले उ गर्न सक्नुहुन्छ, तपाईँले इन्टिग्रेट गर्न सक्नुहुन्छ। सो मानौ डिस्क्राइब के हो, animate, okay, add an image to the prompt रे। Okay, upload an image, camera sample video, my drive, okay upload गरिदिन्छु म मानौ। Let's see यार, let's trial and error हो के, जस्ट ट्राई। एउटा कुरा उ गऱ्यो भने ठिक छ, भएन भने अर्को फेरि ट्राई गर्ने। अनलेस के हो अर्को पनि के, रिप्लेस प्रम्प्ट रन गरिदिउँ त, रन हुन्न के, अरू इमेज नै राख्नुपर्ने हो। Your prompt is being queued, your generated video will appear here shortly. Okay, that's good. History हेरौँ त, no prompt yes yet. So stream गर्न सकिन्छ, च्याट भइहाल्यो, भिडियो जेनेरेट पनि गर्न सकिन्छ, स्टार्टर एप छ। अब यो might gonna take a while है। एस्पेक्ट रेसियो पनि मिलाउन सक्नुहुन्छ, 9:16 भनेको पोर्ट्रेट, 16:9 भनेको ठ्याक्क त्यसको उल्टो ल्यान्डस्केप।
मोबाइल यसरी बेन्ड गरेर हेर्नुहुन्छ भने यस्तो ल्यान्डस्केपमा आउँछ। पोर्ट्रेट भनेको यस्तो सिधा, मोबाइलको सिधा। Yeah, that's a thing. Okay, video duration 8 second. Okay, I guess frame second. Okay, so large view, bad response, download. Okay, के यो भिडियो जेनेरेट भएन र के यो मैले इमेज एड गर्नुपर्ने हो? रिप्लेस, अपलोड एन्ड इमेज मानौ। Let's see यार, एकचोटि हेरौँ न के के हुन्छ। रिप्लेस प्रम्प्ट इमेज रे। सो I guess मानौँ ल, मैले एउटा प्रम्प्ट देखाउँ न, फ्लाइङ हर्स इन क्लाउड। फेरि यो प्रम्प्ट पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति एकुरेट, मैले पहिला पनि भनिरहन्छु तपाईँलाई, जहिले पनि स्पेसिफिक हुनु पऱ्यो, एउटा कन्टेक्स्टमा हुनु पऱ्यो, अलि भनौँ न रिलेभेन्ट हुनु पऱ्यो क्या। मेन कुरा एकुरेट हुनु पऱ्यो जे कुरा पनि, it should make sense, it must make sense भनौँ न, सेन्स लाग्न चाहिँ पऱ्यो क्या। So that is a thing. So अरू त अब खासै के छ र? रेजोल्युसन यो यिनीहरू रहेछ, डिसेबल रहेछ, कमिङ सुन, कमिङ सुन रहेछ। भिडियो 8 सेकेन्डसम्मको ड्युरेसनसम्म जेनेरेट गर्न सक्दो रहेछ। अब भविष्यमा योभन्दा बढ्दै जान्छ, पछि मिनेट, मिनेटबाट आवर जान्छ कि त्यो। अभियसली भविष्यमा धेरै अझै योभन्दा बेटर बेटर हुँदै जान्छ, म विदाउट नो डाउट क्या। अब त्यस्तै नै हो। अब यो के भन्छ, दुनियाँ नै यस्तो छ, अब एक्सपोनेन्सियली ग्रोथ हुँदै जान्छ जे कुराको पनि। अब अहिले दिनका दिन टेक्नोलोजीहरू कस्तो एक्सपोनेन्सियली ग्रोथ भइरहेछ। डेमो एप रहेछ, your app Gemini 95को रहेछ यो। यो चाहिँ एचटिएमएलबाट बनेको जस्तो छ क्या, एचटिएमएल मात्र उ गरेर जस्तो छ। Video to learning app, magical gift maker, explain things, धेरै कुरा छ जुन चाहिँ अब भनौँ न यहाँ पनि छ। टक टु जेमी, च्याटमा जाउँ। च्याटमा पनि जस्तै मानव ट्राई छ भने प्रम्प्ट ग्यालरी छ। ल मानौ तपाईँले प्रम्प्टहरू पनि चुज गर्न सक्नुहुन्छ। यो भिडियो जेन के भइरहेछ? ओके, त्यो भइसकेको रहेछ, त्यो मैले त्यो क्यान्सल हुँदो रहेछ यताउति स्विच गर्दाखेरि। प्रम्प्ट ग्यालरी पनि छ जुन चाहिँ तपाईँले प्रम्प्टहरू यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै मानौ generate confusing matrix in Python, मानौ हेरौँ न। Okay, I'm a student. Okay, दामी दिँदो रहेछ त। I have trained a model to predict whether can you generate code to this for me in Python. Let's see sir, let's see, let's see. Here's how to create. यो टेक्स्टहरू चाहिँ मजाले एकदमै एफिसियन्टली जेनेरेट गरिदिन्छ। सो किन भन्दाखेरि चाहिँ अब टेक्स्ट बेस्ड मोडलहरू हो, सो त्यही भएर पनि हो। इमेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि इमेज जेनेरेट गर्नलाई किन चाहिँ टाइम लाग्छ यसमा मात्र भने च्याटजिपिटी जुनै पनि एआई मोडलहरूमा छ त्यो टुलहरूमा, किन भन्दाखेरि त्यो एउटा कोड बेस एउटा ऊ हो होइन। सो अब टेक्स्टलाई एउटा यस्तो हुन्छ कि जहिले पनि चङ्क चङ्क भएर आएको हुन्छ यो सबै कुराहरू जेनेरेट गर्दाखेरि। अब इमेजको जुन त्यो के भन्छ जुन लोडिङ भन्दा पनि लोडिङ अनलोडिङ भन्दा पनि टेक्स्टहरू अलिकति सानो फर्ममा भएर पनि हो साइजमा होइन। इमेज अलिकति इमेजको जुन साइज ठुलो पनि हुन्छ र प्लस इमेज भनेको डिफ्रेन्ट हो नि त, जनरा हो नि त, त्यही भएर। सो यो कुरामा त्यति म जान चाहदिनँ, बट या मजाले पाइथन कोड जेनेरेट गरेको छ। Import NumPy as NP. So यो नम्पाई भनेको हाम्रो डेटा साइन्स मेसिन लर्निङको एउटा लाइब्रेरी एउटा ऊ हो, सरी यो उसको हो। नम्पाई भनेको डेटा साइन्स कि मेसिन लर्निङ हो, यस्तै के हो। म्याटप्लटलिब यो पनि त्यही हो, dot pyplot sorry. Sklearn machine लर्निङको हो लाइब्रेरी या फ्रेम लाइब्रेरी मेट्रिक्स। अब यो कुरा त खासै अब अलिकति यो एडभान्स लेभलको छ, त्यही भएर अहिले म त्यति यसको बारेमा त्यति भन्न चाहदिनँ, अलिकति गाह्रै छ होइन। सो अब यहाँ कोड will यस्तो यस्तो भनेको छ, जस्तै कन्फ्युजन म्याट्रिक्सलाई क्यालकुलेट गर्छ। अब यताउति एउटा एक्सप्लेनेसन दिएको छ, सर्ट एक्सप्लेनेसन दिएको छ भनौँ। यो यस्तै हो यो कुराहरू भने होइन, बुझ्नलाई अब यसको कोर्स नै गर्नुपर्छ, machine learning, AI, data science होइन, अथवा होइन यस्तो कुराहरूको उ गरेपछि मात्र आफूलाई यसको सेन्स लाग्न थाल्छ, अन्डरस्ट्यान्डिङ हुन्छ।
नत्र चाहिँ त्यही हो। सो खासमा यो मेन भिडियो त गुगल एआई स्टुडियोको बारेमा थियो। यसमा एक्सप्लोर गर्ने र यसको के के फिचर नयाँ रहेछ र यसमाबाट हामीले के के गर्न सक्छौँ, के के हाम्रो लागि फाइदा छ, बेनिफिट के छ, एडभान्टेज के लिन सक्छौँ यसबाट भन्ने त्यो कुरामा हामी बढी प्रायोरिटाइज गर्छौँ। पोटेन्सियल जुन कुरामा देखिन्छ त्यो कुरामा उ गर्ने हो। सो अभियसली हामीले एआई मोडल जति युज गर्न सक्यो राम्रो वेमा, राम्रो तरिकामा या राम्रो, मतलब हामीलाई यतिको सेन्स हुनु पऱ्यो, यतिको आइडिया हुनु पऱ्यो, स्मार्टनेस हुनु पऱ्यो कि एउटा राइट टेक्नोलोजी, राइट सोल्युसनमा चाहिँ हामीले युज गर्न सक्छौँ। अथवा मानौँ त्यो भन्दा पनि whatever the technology is होइन, तर त्यो राइट टेक्नोलोजीमा या राइट वेमा त्यो प्रब्लमलाई सल्भ गर्न सक्नु पऱ्यो, त्यसको सोल्युसन निकाल्न सक्नु पऱ्यो। So that's it. So बाँकी भनेको IT सेक्टरको यस्तै नै हुन्छ। As a software developer, as a content creator, as a मतलब as a human, as a logic builder अथवा प्रब्लम सल्भर, यसरी नै अन्डरस्ट्यान्डिङ नै यही तरिकाको हुन्छ। सो या अब म अलिकति धेरै बोल्ने खालको मान्छे छु होइन, युजली नत्र सफ्टवेयर डेभलपरहरू या अथवा सफ्टवेयर इन्जिनियर या भनौँ coder, programmer, whatever the thing it is, मान्छे त्यति युजली बोल्ने खालको हुँदैन। म चाहिँ कस्तो छ भन्दाखेरि यस्तो, सो म बोल्ने खालको भन्दा पनि मलाई बोल्न मन लाग्छ, अलिक एक्सप्रेसिभ छु र प्लस त्यस्तो बोल्ने भन्दा पनि म धेरै पनि बोल्दिनँ। It's a kind of weird होइन। म जहाँ जति बोल्नुपर्छ त्यति बोल्छु, जहाँ बोल्नु पर्दैन त्यहाँ बोल्दिनँ। सो एउटा लिमिटेड उसमा हुन्छ, लिमिटेड भन्दा पनि it's मतलब कता कसरी बोल्ने र कता कति बोल्ने त्यो कुरा चाहिँ जरुरी छ। त्यही हो, त्यो कुरा चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ चाहिँ छ भनौँ न, पहिला थिएन अब अहिले छ भनौँ न। सो या अब I hope you get the point. So धेरै पनि नबोलौँ होला है। सो यो भिडियोलाई यसैमा ऱ्यापअप गरेर, सो मेरो यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु, सजेस्ट पनि गरिदिनु, अरूलाई रेकमेन्ड पनि गरिदिनु जसलाई चाहिँ प्रोग्रामिङ, कोडिङ, टेक्नोलोजी रिलेटेड सिक्न मन छ, यस्तो कुराहरूको नलेज लिन मन छ। सो बाँकी यही नै हो। अघि भर्खर पनि 2 घन्टा अगाडि मैले एउटा मोडल कन्टेक्स्ट प्रोटोकलको भिडियो हालेको छु। I hope you will get the point. So yeah, thank you guys for watching. Then I'll see in the next video.